मेयर हर्क साम्पाङलाई के छ सन्देश?
उहाँलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै उहाँहरूले पछिका दिनहरूमा।
तर पनि मेयर हर्क साम्पाङ आइसकेपछि भिन्नता चाहिँ धेरै थाहा छ, होइन?
सन्देश हो, तर राम्रै काम गर्नुभयो होइन।
हजुर।
उहाँले गर्दा यहाँ कतिजनाले रोजगार पायो।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद हो।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु। म आज SDS Rock Garden plus SNS Park हाम्रो रोज गार्डनको ठ्याक्कै अगाडिपट्टि म यहाँ छु। त्यसको पारिपट्टि हाम्रा एकजना युवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने कोसिस गर्दैछु। यो गार्डन भइसकेपछि उहाँले धेरै मजाले आफ्नो व्यापार व्यवसायहरू बढेको, वृद्धि भएको कुराहरू उहाँले सुनाइराख्नु भएको छ। जब मेयर हर्क साम्पाङको यो पार्क बनाउने कन्सेप्ट आयो, आइसकेपछि यहाँ धेरैजना जुन रोजगारहरू पाएका छन्। जस्तो अब यो टेम्पो स्ट्यान्ड पनि थिएन, अहिले भर्खरै आएको छ। पहिले थियो अलिअलि, तर यस्तो व्यवस्थित थिएन भने यो खाजा घर तपाईँले देखिराख्नु भएको छ, यो खाजा घर हो। यो खाजा घर पहिले यस्तो व्यवस्थित थिएन, अहिले 11वटा कटेज छ त्यहाँ व्यवस्थित मेयर हर्क साम्पाङले बनाएका छन् भने यो ठाउँ तपाईँले जुन पार्कको रूपमा देखिराख्नु भएको छ, यो पार्कमा चाहिँ धेरैजना आगन्तुकहरू आउनुहुन्छ अनि धेरैजना रोजगारहरू पाइराख्नु भएको छ। यसै मध्ये चाहिँ हाम्रो एकजना युवा हुनुहुन्छ, उहाँले राम्रो व्यापार बिजनेस गरिराख्नु भएको छ। भन्दै हुनुहुन्छ उहाँले 6 वर्ष भयो व्यापार गरेको, बिजनेस गरेको यसै ठाउँमा, तर अहिले चाहिँ धेरै परिवर्तनहरू आएको छ भन्ने कुराहरू गरिराख्नु भएको छ। म उहाँसँग कस्तो किसिमको परिवर्तन आयो त, कस्तो किसिमको फाइदा उहाँलाई भइरहेको छ भन्ने कुरा म प्रश्न उहाँलाई गर्नेछु। मसँगै रहनुहोला अनि यो वार्तालाप सुन्नुहोला है त। नमस्कार हजुर।
नमस्ते।
हजुरको नाम?
आशिष गुप्ता हो।
आशिष गुप्ता।
हजुर।
हजुर, धरान कहाँ बस्नुहुन्छ?
यहीँ छ, तल छत्ता चोकमा।
छाता चोकमा। अनि यो व्यापार गर्नुभएको कति वर्ष भयो हजुरले?
मलाई चाहिँ यहाँ 7-8 वर्ष भइसक्यो यो व्यापार।
7-8 वर्ष भइसक्यो यही व्यापार, यही ठाउँमा?
हजुर। यो ठाउँमा चाहिँ 5-6 वर्ष भएको छ।
5-6 वर्ष भयो। अनि पहिले मेयर हर्क साम्पाङले यो ठाउँ बनाइरहँदाखेरि बनाउनु भएको थियो नि त्यति बेला चाहिँ, अहिले बनाउँदा के अन्तर, के भिन्नता छ?
पुरै अन्तर छ नि त।
पुरै अन्तर छ,
पहिला पहिला त मान्छे नआउँदै थियो नि, एकवटा पनि दिनभरिमा एउटा दुइटा मात्रै आउँदै थियो नि।
एउटा दुईटा मात्र।
तर अब चाहिँ पार्क बनाएपछि मान्छे टन्न आउँदैछ नि।
हजुर, अहिले चाहिँ मान्छे धेरै छन्। तपाईँले एप्रोक्स कति बेच्नुहुन्छ अनुमान?
यसको अनुमान छैन नि, मान्छे भयो भने बिक्छ, नभयो भने बिक्दैन।
जस्तो एउटा बजेट एउटा दिनु न, यतिसम्म चाहिँ एभरेज हुन्छ भन्ने टाइपको।
यस्तै 1500 2000 त भइहाल्छ।
भइहाल्छ है। भनेपछि स्याटरडे अझै धेरै मानिसहरू आउँछन् नि?
सटरडे चाहिँ मान्छे धेरै हुन्छ।
धेरै हुन्छ, त्यति बेला चाहिँ अझै धेरै हुन्छ होइन?
सटरडे चाहिँ धेरै हुन्छ।
अब एउटा कुरा गरौँ न, जब मेयर हर्क साम्पाङले यो पार्क बनायो नि, बनाइसकेपछि चाहिँ धेरै फाइदा भइरहेको छ होइन, हो कि होइन?
हजुर।
मेयर हर्क साम्पाङलाई के चाहिँ भन्न चाहनुहुन्छ तपाईँ?
एकदम धन्यवाद भन्न चाहन्छु, उहाँले राम्रो काम गरिदिनुहुन्छ होइन।
हजुर।
तर त्यस्तै राम्रो काम गर्नु।
यस्तै राम्रो काम गर्नु। हामी जस्ता अब युवाहरू, हजारौँ युवाहरू छन्, रोजगार सृजना गराइदिनुहोस्, यसरी नै होइन र?
त्यो होइन, कतिजनाले रोजगार भेट्यो नि त यसले गर्दा पनि।
यसले गर्दा रोजगार भेट्यो हो नि।
त्यही हजुर।
दर्शकबिन्दुहरू, यति बेला यसरी उहाँले भनिराख्नु भएको छ, मेयर हर्क साम्पाङले अति राम्रो काम गर्नुभएको छ भन्ने कुराहरू भनिराख्नु भएको छ। यति बेला आइसक्रिम किन्ने उहाँको कस्टमर आएर चाहिँ उहाँ मसँग अहिले केही अलिकति बोल्नु भएको छैन, उहाँ बिजी हुनुहुन्छ यति बेला। हेर्नु होला, उहाँको कस्टमर पनि धेरै ठुलो हुनुहुँदो रहेछ। यसरी शनिबारको दिनमा चाहिँ व्यापार बढ्ने कुरा उहाँले भनिराख्नु भएको छ। जब मेयर हर्क साम्पाङ आउनुभयो, तब आइसकेपछि झन् उहाँको व्यापारहरू वृद्धि भएका कुराहरू भनिराख्नु भएको छ। र यस्तै हजारौँ युवाहरूले चाहिँ मेयर हर्क साम्पाङले जब यो पार्क बनाउनु भयो, बनाइसकेपछि हजारौँ युवाहरूले चाहिँ यो पार्कको अगाडि अर्थात् यो पार्कभित्र नै धेरैजनाले जागिरहरू पाउनुभएको छ, धेरैजनाले व्यापार गर्ने ठाउँहरू पाउनुभएको छ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यो आइसक्रिम उहाँको यो पुष्पराज आइसक्रिम, तपाईँले यो आइसक्रिमलाई ठ्याक्कै गेट जुन पुल छ नि, पुल अगाडि तपाईँले जहिले पनि यही ठाउँमा तपाईँले पाउन सक्नुहुनेछ। उहाँलाई तपाईँले यही ठाउँमा भेटाउनुहुन्छ। उहाँको आइसक्रिम चाहिँ यति मिठो छ भन्ने कस्टमरहरूले पनि भनिराख्नु भएको छ। दाजु, आइसक्रिम कस्तो छ?
आइसक्रिम धेरै मिठो छ।
धेरै मिठो छ?
हजुर।
एकदम मिठो छ, हामीलाई एकदम राम्रो लाग्यो आइसक्रिम खाँदा, खुसी पनि लाग्यो।
राम्रो लाग्यो?
गर्मी।
हजुरको नाम?
मेरो नाम सरिता मण्डल।
सरिता मण्डल।
हजुर।
अरू कस्टमरलाई के भन्न चाहनुहुन्छ?
अरू कस्टमरलाई भन्छ यहाँ घुम्न आउँदाखेरि एकचोटि यहाँ हाम्रो आइसक्रिमवाला दाईको आइसक्रिम सबैले खाएर यसो टेस्ट गरिदिनु होला, कस्तो लाग्छ भनेर प्रतिक्रिया दिनु होला सबैले।
तपाईँले मेयर हर्क साम्पाङको गार्डन घुमेर आउनुभयो भित्र, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो। फीहरू पनि कम लाग्दो रहेछ।
हजुर,
अरू ठाउँमा अब अरूतिर घुम्दाखेरि 150, 150, 200, 300 लाग्छ भने यहाँ 10-15मा हामी घुमेर आयौँ।
मात्रै 10-15।
हजुर,
के के देख्नुभयो त्यहाँभित्र? कस्ता कस्ता थोकहरू देख्नुभयो त?
त्यहाँनिर हामीले विभिन्न किसिमका पहिले पहिले विभिन्न किसिमका पहिले पहिलेका धार्मिक कुराहरू जस्तै अब आराले दाउरा चिरिरहेको, काठ चिरिरहेको, ठाउँ ठाउँमा पानीहरू खान पाउने चिसो होइन, बस्ने ठाउँहरू एकदम शीतल राम्रो लाग्यो हामीलाई।
ओ वाउ वाउ, हजुर, अह, राम्रो लाग्यो।
हजुर,
मेयर हर्क साम्पाङलाई के छ सन्देश?
उहाँलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै उहाँहरूले पछिका दिनहरूमा योभन्दा अझै राम्रो गार्डनहरू बनाइदिएर, पार्कहरू बनाइदिएर अझै सम्पूर्ण हाम्रो इटहरीवासीहरू, सुनसरीभरिका अन्य अन्य ठाउँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई अझै प्रेरित गरेर यहाँ घुमाउनलाई अझै घुमौँ घुमौँ बनाउने भन्ने म भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद, साह्रै मिठो कुराको लागि धन्यवाद है त।
हस् त, धन्यवाद।
हस् दर्शकवृन्दहरू, हेर्नु, आइसक्रिम उहाँले खानुभयो, यो आइसक्रिम साह्रै मिठो भन्नुभएको छ उहाँले।
हुन्छ।
अनि अर्को कुरा चाहिँ मेयर हर्क साम्पाङले बनाउनु भएको पार्क, त्यो आरा धरान चाहिँ उहाँलाई औधी मन परेछ। अहिले ठ्याक्कै मेयर हर्क साम्पाङले बनाएको जुन पार्क छ नि, यो पार्कबाट उहाँ अगाडि आएर उहाँले आइसक्रिम किन्नुभयो र आइसक्रिम खानुभयो। अब यहाँ म यो कुरा जोड्न चाहन्छु, के कुरा जोड्न चाहन्छु भन्दाखेरि मेयर हर्क साम्पाङले जब त्यो पार्क बनाए नि, बनाइसकेपछि यस्ता हाम्रा हजारौँ युवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जागिर पाउनु भएको छ। यो ठाउँमा धेरैजनाले जागिरहरू अर्थात् आफ्नो बिजनेसहरू यहाँ गर्नको लागि अवसरहरू पाउनु भएको छ। यदि मेयर हर्क साम्पाङले यो पार्क नबनाइदिएको भए प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा चाहिँ धेरैजनाले रोजगारी पाएका छन्, धेरैजनाले आफ्नो व्यापारहरू यहाँ स्थापित गर्न पाएका छन्। यो चाहिँ अत्यन्त खुसीको कुरा हो। पहिलेका सरकार, पहिलेका मेयरहरूको यस्तो आइडिया थिएन, पहिलेका पार्टीहरूको जसले धरानलाई चलाए उनीहरूको यस्तो आइडिया थिएन। तर मेयर हर्क साम्पाङ जब आए नि, तब आइसकेपछि यस्तो किसिमको आइडियाहरू आएको छ जसले यो हजारौँ युवाहरूलाई एकदमै फाइदा मिलेको छ, फाइदा पुगेको छ। यो गार्डन जब तपाईँ छिर्नुहुन्छ अत्यन्त सुन्दर छ। एकचोटि आउनुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो हेर्नको लागि भए पनि। अनि जब आइसक्नुहुन्छ, आइसकेपछि सर र तपाईँ कतै पनि नगइकन उहाँको आइसक्रिम खानु होला, साह्रै मिठो छ। अब तपाईँले 5 वर्ष गरिसक्नु भएको छ यही ठाउँमा काम है।
हजुर।
त्यति बेला 5 वर्ष अगाडि एउटा दुईटा मात्रै बिक्री हुन्थ्यो,
अलिअलि मात्रै बिग्रेको थियो, मान्छे नआउँदै थियो नि त।
मान्छे आउँदैन थियो। अहिले चाहिँ मान्छे आउँछन्
अहिले त हुन्छ नि, त्यो पार्क बनेपछि त मान्छे पुग्दैछ नि।
पार्क बनिसकेपछि।
हजुर।
कतिजना कस्टमर फेस गर्नुहुन्छ दिनमा अनुमान?
त्यो अनुमान छैन नि, मान्छे ग्यारेन्टी त अरू दिन आउँछ आउँदैन, तर शनिबार चाहिँ मात्रै मान्छे हुन्छ धेरै।
शनिबार चाहिँ धेरै मान्छे हुन्छ, जस्तो अब हिजो धेरै थिए।
शुक्रबार। हजुर।
ए, यो हजुरको ठेला आफ्नै हो?
हजुर।
यो सबै आफ्नै, तपाईँ मालिक?
आफ्नो। हजुर।
कति राम्रो कुरा, कति आनन्दित कुरा। अनि तपाईँको फ्यामिलीहरू पनि छ, बालबच्चाहरू?
हजुर। होइन, मम्मी बुवा मात्रै छ, भाइ बहिनी।
ए, बिहा गर्नु भएको छैन, तर पनि तपाईँ स्वरोजगारी, एकदमै इन्डिपेन्डेन्ट भन्नु पर्ला होइन?
होइन।
आफै व्यापार गर्ने, आफै बोस, साह्रै राम्रो तपाईँले गरिराख्नु भएको छ यो कुराहरू। यो जुन भिडियो जसले हेर्दै हुनुहुन्छ हजारौँ युवाहरूको लागि इन्सपिरेसन पनि बन्न सक्छ, किनभने तपाईँले जुन कामहरू गरिराख्नु भएको छ नि, त्यो कामले चाहिँ विदेशै जानुपर्छ भन्ने छैन, खाने मुलुकै जानुपर्छ भन्ने छैन होइन, आफ्नै नेपालमा पनि केही गर्न सकिन्छ, हो कि होइन?
हो नि।
मेयर हर्क साम्पाङ कस्तो मेयर लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्छ? जस्तो पहिलेको मेयर र अहिलेको मेयरमा तुलना गर्दा?
के
हजुर,
तुलना नगर्नु न त।
तुलना नगरौँ है, मिल्दै मिल्दैन नि।
मिल्दै मिल्दैन त।
मेयर हर्क साम्पाङको काम गराइ स्टाइल बेग्लै छ, अरू मेयरको बेग्लै हो कि होइन?
बेग्लै छ नि। हो त।
तपाईँ जन्मिनु भएकै नेपाल?
हजुर।
कुन ठाउँमा जन्मिनु भएको?
छताचोकमा पहिल्यैदेखि बस्नु।
ए, छाताचोकमै जन्मिनु भएको तपाईँ?
हजुर।
आमामामा, ल ठिक छ। भनेपछि तपाईँलाई धरानको विषयमा धेरै कुराहरू थाहा रहेछ।
त्यति थाहा छ।
त्यति थाहा छैन, तर पनि मेयर हर्क साम्पाङ आइसकेपछि भिन्नता चाहिँ धेरै थाहा छ होइन, अरू मेयर र यी हाम्रा हर्क साम्पाङ मेयरसँग?
अनि जसले काम नगर्ने राम्रो राम्रो गर्छ नि त्यसको त नामै थाहा हुँदैन नि त, होइन?
हजुर।
किन थाहा गर्ने?
हो, आवश्यकै छैन थाहा गरेर होइन, के फाइदा?
त्यही त, फाइदा हुँदैन।
अब अन्त्यमा जाँदा जाँदै मेयर हर्क साम्पाङले के छ सन्देश?
के सन्देश हो, तर राम्रै काम गर्नुभयो होइन।
हजुर।
उहाँले गर्दा यहाँ कतिजनाले रोजगार पायो।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद हो।
हजुर।
धन्यवाद गर्न चाहन्छु होइन। यस्तै राम्रो राम्रो काम गर्नु हो।
हजुर।
धेरै परिवर्तन देखेँ नि यसपालि हामीले होइन।
हजुर।
त्यसले गर्दा धेरै धेरै धन्यवाद हो उहाँलाई।
त्यति हस्, धन्यवाद तपाईँको समयको लागि। दर्शकवृन्दहरू, अहिले उहाँले धन्यवाद मेयरज्यू भनेर भन्नुभएको छ। उहाँलाई यो भिडियो मार्फतै मेयर हर्क साम्पाङलाई त्यो सन्देश पठाउनु भएको छ। उहाँले मेयर हर्क साम्पाङले जुन काम गर्नुभएको छ, यो काम अरू नेताले गरेनन्, अरू मेयरले गरेनन्, तर मेयर हर्क साम्पाङले चाहिँ यो काम अत्यन्त राम्रो गर्नुभएको छ भनेर धन्यवाद पनि दिइसक्नु भएको छ। र आज मैले यो भिडियो तपाईँको माझमा प्रस्तुत गरेँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रो भिडियोहरू हेर्नको लागि मलाई टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय हर्क साम्पाङ।